मेरो प्रिय सोली मलाई माया गर्ने हो।
गर्दैन, कहाँ गर्दैन।
मैले त रूपमा भनेको होइन क्या।
फोटो खिचेको रे।
यो मान्छे बौला क्या। नेपालको याद याद आएको यार। म त बाघ बौद्ध याद आएको मलाई त। गाइज यस्तो छ है नेपाल। एक्जाम सकेपछि सबैजना जाँदैछ। कस्तो अनुभव भइरहेछ मेरो ब्लगमा आउँदाखेरि?
कस्तो नि भएन, कस्तो नि भएन।
हँ? पुरै छ त यस्तो त। मेरो चाहिँ कहाँ भन्ने कुरा थाहा छैन। मजा छ त ठाउँ।
कुहिएको स्याल गर है, कुहिएको स्याल, नेपालबाट भागेर आएको स्याल।
मेरो Prometti di amarla e onorarla bene e nel male e del. Hello hi दर्शक नमस्ते, सम्पूर्णमा स्वागत छ मेरो अर्को नयाँ न्यू एपिसोड ब्लगमा। आज चाहिँ म ब्लग किन बनाउँदैछु भने आज हाम्रो N2 Japanese ल्याङ्ग्वेजको N2 लेभलको एक्जाम हुँदैछ, त्यही भएर आज म जाँदैछु। बाहिर यस्तो गर्मी छ होइन, छाता चाहिँ फेरि यो सोल्टिनेको होइन, पुऱ्याइदिनु पर्ने। मुसो मुसो हाँस्दैछिन् जापानिज बहिनीहरू। यति गर्मी छ नि के भन्नु र, गाह्रो छ लास्ट टाइम गर्मी, यति गर्मी छ बाहिर के भन्नु र हजुर। यस्तरी गरिरहेको छु म। अब आजको हाम्रो एक्जाम कस्तो हुन्छ, होप पास गर्न पाऊँ भन्ने चाहिँ let's see कस्तो हुन्छ आजको एक्जाम। हेर्दै गर्नु होला गाइज, साथ सपोर्ट गर्नु होला, गरिरहनु भएको छ अझै पनि। अब अझै धेरै माया गरिरहनु होला भन्दै आजको यो भिडियो कन्टिन्यू गर्न चाहन्छु। अब ट्रेन चढ्नु पऱ्यो, ट्रेन चढ्नु जानु पऱ्यो, सबैजना गइसक्यो। केटाहरूको चाहिँ फेरि अर्को ठाउँ पऱ्यो, सँगै बस्ने भाइहरूको चाहिँ उनीहरूको एन सानो, उनीहरूको N2 भएर अर्को अर्को ठाउँ पऱ्यो। यसपालि रुमबाट चाहिँ म एक्लै जाँदैछु। अब सबैजना गइसक्यो होला नि, म पनि जाँदैछु ट्रेन चढेर। अब यस्तो छ ल गाइज, ट्रेन पनि आयो होइन, अब जान्छु म ट्रेन चढेर गाइज। यस्तो छ स्थिति अहिलेको। हजार घाम छ यार, आम्मामामामा 34-35 डिग्री छ यार, मरिन्छ घामले। है नजर गाइज, ट्रेन आउँदैछ, म यहाँ छु लमजुङमा। कस्तो गर्मी हो, पसिना आम्मामामा छ, पसिनाले त मार त हो। तिमीलाई कोरी जाने चाहिँ यतै हो लोकेसन, कोटो लाइन भन्ने रहेछ। लोकेसन यो मान्छेको भिड यस्तो छ, धेरै एक्जाम दिने भएर होला क्या हो मान्छे एकदम प्याक छ गाइज। यस्तो छ अहिलेको नजारा। हो जान्छ यार। के हो कता हो कोटो लाइन।
टिकट अब जानु पर्यो गाइज। यहीँ रहेछ। अब ट्रेन जाने सिटीमा यस्तो छ गाइज है। सबैजना आउँदैछन् आफ्नो लगेजहरू। जाउँ यो होइन, अँ जाउँ जानु। के अरे
यो त अनि
यो होला नि किताब फोटो कोबे एयरपोर्ट।
कोबे एयरपोर्ट।
के ए भिड हुने क्या फेरि यार, यस्तो छ हालत।
Please do not stand or stand on the gangway. 記念ホールへは市民広場駅でお降りください。The next stop is P03 Port Terminal Station. Passengers going to the International Conference Center, International Exhibition Hall, or World Hall should get off at P06 Shimin Hiroba Station.
Cash यो हो क्या, अब कहिले हुने हालत तल्लो माथि बायाँ दायाँ उपर निचे हेर्दा यति रोड बनाएको छ एउटैमा, एउटै पिलरमा दुई दुईवटामा तल माथि हेर्नुहोस्। यस्तो छ क्या इन्जिनियरिङ भनेको यो हुनु पर्यो क्या। सिप रहेछ।
ポートターミナル、ポートターミナルです。右側の扉が開きます。P03 Port Terminal Station. Doors will open on the right.
ओइ हो यस्तो छ भिड कार्यक्रम। कोबे पोर्ट टावर हो के हो होइन।
中公園、中公園です。左側の扉が開きます。市民病院へは市民広場でお乗り換えください。P04 Nakakoen Station. Doors will open on the left. Going to the Kobe Airport, please change trains on this platform. 市民広場、市民広場コンベンションセンター。
ल ट्रेनबाट झऱ्यो गाइस, अब एक्जाम हलतिर लाग्दैछु। एक्जाम दिने दिने रहेछ।
1番線の北
साह्रो भिड यार,
行きが発車します。
मान्छे
扉にご注意ください。
र बाहिरको चट्टसँग चाहिँ यस्तो छ यहाँको स्थिति। एक्जाम हल यतै रहेछ भन्ने कुरा थाहा पाइयो होइन। सबैजना आइसकेको छ। यस्तो छ नजारा अहिलेको। यता के हो यार, केही थाहा भएन त। सबैजना एक्जाम सेन्सर
こちらは神戸国際展示場です。1号館、2号館、こちらです。
त्यहाँ बसेर पुरा दिइरहनु भएको छ इन्स्ट्रक्सन।
向こう側に行ってください。ポートピアホテルです。ここは国際展示場です。みんなポートピアホテルね。国際展示場がこのまま2号館なんです。ポートピアですね。ポートピアホテル向こうです。
सुन्छु कुरै हो
ここです。1号館の、はい、ここ2階に上がってください。はい。
はい、ありがとうございます。यताबाट रहेछ। ल ओहो, दामी दृश्य ल। यस्तो रहेछ नजारा, क्लासहरू रहेछ गाइस। कुहिरो पनि आएर छ एक्जाम दिन, कुहिरो पनि आएर कहाँ छ मेजो। हाम्रो नाम क्युआर उता रहेछ। हाम्रा भाइ दाइहरू पनि आउनु भएर चाहिँ किनभने सबैजना। ओहो हो, हल यस्तो हुँदो रहेछ यार एक्जाम हल त यार, मस्त रहेछ त, पुरै हल त। ओहो यार, मरद छ त यार एक्जाम हल त, पुरै छ त यस्तो त। कुहिरो बहिनी पनि आएर छ, मरद छ त यार। त्यसरी है हलमा यही हो, अब एक्जाम दिन्छ, हेरौँ। ठुलो बहिनी बसेको छ। यस्तो छ गाइस हाम्रो एक्जाम दिने ठाउँ चाहिँ।
गाइज यो चाहिँ हाम्रो हल चाहिँ हाई यस्तो नखिची के यो यही हल चाहिँ गाइज है, यस्तो छ पुरै सबैजना आइसकेको रहेछ। मेरो चाहिँ कहाँ भन्ने कुरा थाहा छैन। मजा छ त ठाउँ त यार। 920, 900, 918, 17, 7, 15, 24, 21, 20, 958, छेउमा त बरात मान्छे पऱ्यो जस्तो यार। र अहिले चाहिँ एउटा एक्जाम सक्यो होइन, अब ब्रेक भयो। क्यामेरा खिच्दैन, यसो लुकी लुकी बनाएको होइन, त्यही भएर गाइज अब एउटा सक्यो, अर्को बाँकी छ। अब यो अर्को सक्यो, अब अर्को एउटा बाँकी छ गाइज, यस्तै छ एक्जाम कस्तो हुन्छ हेर्नु होला। गाइज अहिले हाम्रो एक्जाम गाइज सक्यो, अब एउटा एक्जाम अर्को बाँकी छ, खिच्दैन फेरि कराउँछ यार, त्यो भएर यहाँ भिडियो बनाइरहेको। अब अर्को एउटा बाँकी छ लिसनिङ, हेरौँ अब कस्तो हुन्छ। यस्तो छ गाइज है। टोइलेटको लाइनमा हामी अहिले केटाको लाइनमा बसिरहेको छ, केटीको बस्नुपर्ने केटाकोमा बसिरहेको के हो यस्तो गाह्रो छ। एउटा यो टोइलेटको लाइनै फेरि गाइज। यो चाहिँ अब अहिले ब्रेक टाइममा सबैजना बाहिर आइरहेछ, फेरि सुरु हुन्छ। लास्ट छ पेपर। हल चाहिँ यस्तो हुन्छ है हाम्रो एक्जाम हल चाहिँ। गाइज फेरि अब एक्जाम सुरु हुन लागेको छ, अब लिसनिङ छ, कस्तो हुन्छ अब चट्ट गरेर अब भिडियो बनाउँदैन, लुकी लुकी बनाएको क्या यो पनि भन्छ, लुकी लुकी बनाएको भिडियो यार गाह्रो छ गाइज। उनीहरूले लोके साथ यस्तो परेको छ, छिमेकी हो यहाँ चाहिँ यस्तो छु अब एक्जाम सक्यो, अब लाग्यो यो केटी पऱ्यो त मसँग चाहिँ एकजना यहाँ लास्टमा यार मासु तनाव गरायो, यही हो है। गाइज एक्जाम अब हेरौँ रिजल्ट कस्तो आउँछ होइन, यही हो। सबैजना अब जानुपर्छ। यस्तो छ हाम्रो सबैजना। यस्तो भिड यार हाम्रो। सही गाइस सबैजना जाँदैछौँ।
Guys.
Actually, my first time was similar to yours. Like I didn't really expect much. So that was back in like 2018. That was like way before like COVID and everything. Yeah. Yeah. Now, even now, not really, because I managed my study like from then. So that has been like
Exam सकेपछि सबैजना
So now it's so I have a
जाँदैछन्।
I'd say like, yeah, I would say 30.
Oh, yeah. That's better than zero. Yeah. Yeah, but usually a lot of people get wrong on like 3, 5.
कस्तो भयो?
के भ्लग हो?
भ्लग हो।
आम्बो भ्लग।
भ्लग त छोड्नु भएन नि त नि, एक्जाम जस्तै भए पनि अलि राम्रो मान्छे देखाउनु पऱ्यो। कस्तो भयो अरे एक्जाम?
कस्तो हुने अरे यार, बिग्रियो।
के भयो के भयो यार? अहिले फेरि रिसाउँछ। मन जाने अब। ल है गाइस, चाहिँ एक्जाम दिने जस्तै दिइसक्यौँ, अब जाँदैछौँ। एक्जाम अब रिजल्ट आएपछि थाहा हुन्छ कस्तो छ यो। आमा। कस्तो कस्तो बन्द हो यस्तो यार। विभिन्न विभिन्नहरू छ त हौ अनुहारहरू। खै यस्ता यस्ताहरू आउँछन्, के कस्ता कस्ता हो। यस्ता छन् गाइज, गाह्रो छ। एक्जाम कस्तो हो भन्नु थाहा भएन होइन, भिडियो चाहिँ लिइराखौँ। कस्तो भइछ भन्नु थाहा भएन, अब अर्को रिजल्ट आएर थाहा हुन्छ। अहिले चाहिँ यस्तै हो। कहाँ गयो मेरा मित्रहरू? छैन त एउटै यार, परम मित्रहरू। उहिले नि मैले पनि आइरहेछ, कति राम्री हो। I love you छ यार उसलाई चाहिँ। कति राम्रो राम्रो मान्छेहरू आउँछन् यार। केटाहरू यता छ।
यो त
どうですか युट्युब हो।
यो त
सेकेन्ड どうですか
देखिन आयो।
खानदान देश।
खानदान आयो।
कस्तो भयो?
सिधै हो नि होइन? सिधै हो।
सिधै पास हो।
सिधै हो नि।
पास हो।
सिधै हो।
लाग्दैन यार।
किन?
खै किन के थाहा हो, लास्टै छोपेर ल्यायो यार। आमामामामा, चिनेको मान्छे हो। कहाँ छ?
सन्जय तिमी कहाँनिरबाट छुट्यौ? तिमी GR9 है?
अँ यार, हेर न बुढो।
को?
परीक्षा दिइसकेपछि बाहिर निस्केको, गर्मी भएर ट्रेनमा माथि, त्यही भएर यसो यहाँ बसेको बाहिर मान्छे पर्खिँदै यार, प्याक छ। यसरी ब्युटिफुल ब्युटिफुल मान्छेहरू हेर्नुहोस् होला, अहिले हेर्दै गर्नुहोस् होइन।
ब्युटिफुल ब्युटिफुल भन्ने मान्छेहरू हुनुहुन्छ यता यता। त्यही भएर अहिलेलाई चाहिँ अब रिजल्ट एक महिना पछाडि आउँछ होला भन्ने कुरा छ। पर्खिनु पर्ने आएको छ, के छ जाने अब। ए अन्तिम अन्तिममा छौँ हामी अहिले, सबैजना जाँदैछन् होइन।
फोटो खिचिरहेको क्या हो।
सोल्टिनीहरूलाई परेको आउँदै आउँदैन यार। एकजना सोल्टिनी यहाँ हुनुहुन्छ, छाता दिइसकेँ मैले अघि एउटा आएको। कस्तो भयो एक्जाम? औ हो, सिमिन युबरा स्टेसन रहेछ। यस्तो छ अहिले हालत गाइज, के गर्नु। सोल्टिनीहरू यहाँ छ यार, माथिबाट कराएर रहेछ। म यहाँ मुनि कुरिया कुरिया छु, ऊ माथि बसेर कराएर रहेछ। यस्तो छ हालत, गमक्क परेर बसिरहेको दुईजना। खै कस्तो भयो? अब आफैले गरे होइन।
ककल होइन, ककल त्यहाँ।
Welcome to my blog. पहिलोचोटि स्वागत छ मेरो ब्लगमा।
नटङ्गी।
कस्तो अनुभव भइरहेछ मेरो ब्लगमा आउँदाखेरि?
कस्तो नि भएन, कस्तो नि भएन,
रमाइलो भइरहेछ, खुसी लागिरहेछ?
खुसी लागेन। खाँदैन, मलाई बुदोको जुस मन पर्दैन।
ल कति बजे हो र गाइज?
मेरो काम छ के।
सडक हिँड्छ कहाँ गएर आयो त त्यहाँबाट? कसरी जाने यस्तोमा? अब पुरै प्याक भएर आएको छ त्यो। कस्तो जम्माको रहेछ यो चाहिँ यार। चढ्यौँ, यस्तो प्याक छ, के गरेर जाने हो? बाफ्रे बाफ्रे, यस्तो छ प्याक, गाह्रो छ यार। यस्तो प्याक भयो त आम्मामामा, नेपालको यात्रा याद आएको यार। रत्न पार्क टु बौद्ध याद आएको त मलाई त। गाई यस्तो छ है जिन्दगी। गाह्रो छ।
本日もポートライナーをご利用くださいましてありがとうございました。 K01 Sannomiya Terminal. Doors will open on the right. Thank you very much.
टाढा ठाउँ छैन यार, कति साह्रो प्याक हो।
नझऱ्यो भने त जान्छ नि।
नेपालको रत्न पार्क जस्तो छ यार।
एकाडेमी बियर होइन। यता चाहिँ झुन्ड्याएर क्या माथि होइन।
सानोमिया ल फाइनल्ली झऱ्यो आइपुग्यो साङ्गेलिया लगाइ त्यही हो, आइपुग्यो। अब घरतिर लागिन्छ। घाँटै दुख्यो यार, रातो भयो ठाउँ ठाउँले। कहाँ गयो मेरा परम मित्रहरू? आउनु त आउँदैन त।
आलु
चोखा चाहिँ मलाई तनाव भएर छ क्या।
त्यो बेला मलाई यस्तो भएको,
फाइनली ट्रेनबाट झरियो, अब रुमतिर गइन्छ। यस्तै हो होइन। आजको एक्जाम कस्तो भयो भन्ने कुरा अब एक महिना पछाडि तपाईँहरूलाई म देखाउँछु रिजल्ट के आयो भन्ने कुरा। अब यसलाई चाहिँ यस्तै हो। मेरो प्रिय सोल्टी नै म चाहिँ मलाई माया गर्ने हो।
गर्दैन मा गर्दैन।
मैले त्यो रूपमा भनेको होइन क्या,
ए
माया गर भनेमा कि त्यो खालको भन्छ त। सोचाइ चाहिँ अलिकति परिवर्तन गर न परिवर्तन गर यार, बी पोजिटिभ क्या।
के सोचाइ, के सोचाइ, को सोचाइ, के be positive?
माया छ भने त्यो खालको माया होइन, एउटा चाहिँ Friendly माया भनेको छ क्या मैले चाहिँ।
I'm always positive. जाउँ अब यता होला होइन,
यस्तो छ हालत गाइज, बनिरहनु होला।
कताबाट?
बाटो यहीँ छ त नि, यतै छ बाटो, यतै छ। कति साह्रो भिड हो, आमामामा कस्तो भिड यार, बाफ्रे। गर्मी त्यस्तै छ, भिड त्यस्तै छ। यो के हुनु लाग्यो यस्तो भएको यो सिनेमेटिक लुक्स यार। यस्तो छ अहिलेको नजारा। खाना खान आएको छौँ हामी।
मलाई चाहिँ नदिनु नि तपाईँहरू मात्रै।
यस्तो छ हाम्रो स्थिति अहिले। रेस्टुरेन्टहरू यस्तो छ, जापानिज रेस्टुरेन्ट हो, खाना खान आएको छौँ। राकेश राई यस्तो छ। उसले मेनु हेरेछ, गोजीमा पैसा आउने छैन। यहाँ अब के गर्नु, गाह्रो छ स्थिति।
पैसा नै हानेर हालिदिउँ के के सोचेको होला?
खाना अर्डर हुँदैछ,
豚辛ラーメン。はい。
खाना अर्डर हुँदैछ गाइज।
以上で確認させていただきます。餃子4人前、キムチチャーハン大盛り、鶏の唐揚げ、焼きそば大盛り、豚辛ラーメン。はい、ありがとうございます。
खाना सकिसक्यो आएर यार,
अघि नै किचन उयो राख्दै सर, निकाले निकाले भन्नुपर्छ।
घर सिधैछु
खानु न यो।
हामी यहाँ अगाडि रुपियाँ रुख बोकेर भित्र चाहिँ चट्टसँगले यस्तो रेस्टुरेन्ट बनाएर छ, यस्तो दामी क्या। यस्तो छ नजारा, घुम्दैछौँ। मेरो साथ बनोस्, मेरो साथ बनोस्,
कुहिएको स्याल गर है, कुहिएको स्याल, नेपालबाट भागेर आएको स्याल।
मेरो पास बनोस्, मेरो याद होस्।
यति साह्रै ट्यालेन्ट भएको मान्छे नेपालमा बसेर गीत गाउनु नि, जापानमा आएर किन आउनु भयो नेपालमा?
आफ्नै छ पीडा, आफ्नै छ व्यथा, कसले सुनिदिने, कसले बुझिदिने।
बस्नु न, म त हिँड्नै सकिनँ। किन बुझ्नु पऱ्यो त नि? बुझ्नेलाई सुनाउ न, नबुझेर किन सुन्दा? होइन, हामी बुझ्दैन, नसुनाऊ।
एउटा हेरो मान्छे त्यस्तै, अर्को हेरो त्यस्तै, इमान्दार कोही देखिएन हेर संसारमा।
संसारमा भएको इमान्दार तिमी मात्र हो, हामी त सबै बैमान बैमानी।
होइन, मान्छेमा एउटा के भन्छ त्यसलाई, इमान्दार त भएन मान्छे भेटिएन क्या।
कहाँ जाने हौ यहाँतिर केही छैन त। ए होइन, यो दुईटा कहाँ छन् ल? आज दुइटा हिँड्यो यहीँ।
केही छैन जाम, केही त छैन।
यहाँ आमा घर 9 बजी, 9 बजी मलाई काम ढिलो भयो भने मैले त मार हान्छु नि फेरि मार।
के हुँदैन हौ
म त एकछिन बस्नु मन लागिसक्यो यहाँहरूलाई।
खाएपछि है मान्छेलाई।
म पनि यो बुढो जस्तै गाह्रो भइसक्यो। मलाई पनि यो बुढो जस्तै गाडी किन्न मन लाग्छ होइन छोटु?
ओइ बिरामी मान्छे हो, यस्तो बिरामी हो क्या,
ए बिरामी पो रहेछ।
त्यो कुरा नगर नि।
मतलब मैले चाहिँ त्यो बिरामी भनेर होइन कि, मलाई चाहिँ हिँड्न सजिलो होस् भनेर हो क्या।
ए त्यो खालको उयो उपाय छ त नि।
कुरै बुझ्दैन, बढी सोच्छ।
ओ नेपालको छ नि दरबार यार,
है दरबार रहेछ।
दरबार स्क्वायर जस्तो क्या नेपालकै यो चोरेको होला यार। स्टाइल सबै सेम छ नि।
सेम के होला नि घर होइन यो।
त्यो उयो हेर न माथि राखेको पनि, माथि बनाएको सेम छ नेपालको जस्तै।
यहाँ माथि पढ्न के रहेछ?
मोटो रन सेपारी मेल
इङ्ग्लिसमा पढ्नु।
प्रोमेटी the आमारला ए ओनोरारला बेनेन ए नेल मेल ए डिल ओजन फेडेले फिन्चे मोर नन बी। के हो त्यस्तो?
सोल्टी के बारो
भाग्यमानी हुनुहोस्।
जरले मावरले जरले मावरले करले
यता राम्रो छ, यता राम्रो छ ठाउँहरू है, कस्तो सफा छ हौ। ओहो राम्रो राम्रो हो जापानिजहरू,
कहाँ
यस्तो राम्रो छ ठाउँ यहाँ है। हेर त बाफ्रे,
म त हिँड्न सक्दैन है आजलाई।
यति राम्रो ठाउँ रहेछ यार।
हिँड्न मन लाग्यो केटाहरूलाई। के अरे यसले त हाँस्ने पनि यसले त।
ओ वाउ, फेरि एकचोटि नाच न, नाच, डान्स गर त, नाच न,
गीत आउन मेरो मिचु सुतिरहेको त्यहाँ। धेरै पछि भेट भयो मिचुलाई त्यहाँ।
बोलाउन एकचोटि। हँ
त्यो मान्छे नछिन मार्छ अहिले तपाईँ।
ओहो कति राम्रो राम्रो यार, के साह्रो गोरियो हो।
उताको फोटो खिच्दा कि यता?
ल तिम्रो दामी निकाल्नु म।
फोटो मात्र खिच्नु न, त्यो भिडियो नगर्नु न।
फोटो खिच्ने के?
त्यो सुटिङ गरेको
के त हेर कस्तो
थोक नजाला यो।
मान्छे आइराख्यो।
के गर्छ यसले त? आमा त्यो बस होइन, पहिला पहिलाको जमानाको है।
अँ 1914को
हेर त्यहाँ चप्पल
कति ठुलो लाग्यो त।
जाउँ।
यस्तो छ अहिले। यो चाहिँ हाम्रो नेपालको दरबार स्क्वायर है, दरबार स्क्वायर हो नेपालको।
दिमाग खराब भइहाल्छ मोहन। छिटो गइरहेको छ। तिम्रो काम छैन हौ अर्को त्यहाँ खाना हो भने त मेरो काम हो।
छ त्यहाँ।
तिमी आउने बेला त, तिमी जाने बेला म त आएर सुत्नुपर्छ।
म रातिको 2 बजी काममा जानुपर्ने।
नेपालको दरबार स्क्वायर सेम छ बिल्डिङ यार। उहाँ हाम्रो अङ्कल चाहिँ,
क्या फोटो खिचेको रे?
यो मान्छे बौला क्या
भ्लगर नि यो त, गोबर हो गोबर के भ्लगर।
ल माथिसम्म जाउँ बिस्तारै।
पुरा बुढो यस्तो गरेर आएर मार्छ झन् छिटो। मान्छे छैन के
ओ यहाँसम्म के अनि फर्को 5 मिनट।
काम छैन घरमा।
साइकल चढेर जानु पर्ला कि।
भोलि पर्सि जाम्ला के जान्छु।
किन यसको इच्छा पुरा गरिदिनु नि। अनि फर्केर
केही त छैन के हेरेर जानु।
यस्तो माथि ओसाका।
अहिले। ओ शर्मिला, अहिले उसलाई हिँड्नु मन लाग्दैन थाहा छ, बोल्नु मन लाग्दैन कि थाहा छ? लिम्बूले धोका दिएर क्या उसलाई बोल्नु मन लाग्दैन, मान्छेसँग बोलाउँदैन बोल्नु लिम्बूले नेवारले।
भ्लगमा जान्छ। डर लाग्ने लिम्बूले धोका दियो।
उसलाई अहिले अँ त्यस्तो घुम्नु मन लाग्दैन अहिले।
यसको यहाँ फोटो खिचिदिनु।
ओइ नाङ्गै छ त नि।
यस्तै दिन्छु।
ल उता जान्छ सेम सेम। वा
क्या
सेम छ त।
सुरुवात गऱ्यो गरे गीत सुनेन के?
स्टार्ट।
ल टुङ टुङ खिच ल। गाडीले केही सुनेन। मान्छेले कस्तो
याद बनोस् मेरो, याद बनोस् मेरो, खास बनोस्। यस्तो छ है हाम्रो सिटी। तिमी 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 नै छौ जीवन। यस्तो छ है गाइस हाम्रो सहर, सपनाको सहर। यहाँ आफू बाइक सबै बिरानो छ। शर्मिला, यो सपनाको सहरमा आफू बाहेक सबै बिरानो छ।
आफू बाहेक सबै बिरानो छ।
बिरानो।
त्यही त हो नि, आफू मात्रै आफ्नो, अरू त सबै बिरानी हो। तपाईँ नि बिरानो हो।
हो।
सिरानाइतो।
हो, अन्त देशका।
अन्त देशी हो। अब हामी जेआरमा पस्दैछौँ।
जानेछौँ।
जानेछौँ।
गाइज।
यहाँबाट हामी आफ्नो आफ्नो
घरतिर प्रस्थान हुनेछौँ। त्यसपछि सबैजना आफ्नो बाटो लाग्नेछौँ भन्दै तपाईँहरूलाई बिदा माग्न चाहन्छु। हस्त, गुड बाई। कुन मन पऱ्यो भन, गिफ्ट किनिदिन्छु म। शर्मिला, कुन मन पऱ्यो? कुन मन पऱ्यो?
कुन दिन एउटा मिठाई होइन?
यो मन पऱ्यो?
किनिदिने एउटा मिठाई होइन?
पख न, म जाइखाएपछि त्यो किनिदिन्छु म। ल गाइज, यस्तो छ। यस्तो चाहिँ अब खानासाना खायौँ, खाजा खायौँ, घुम्यौँ, एकछिन फोटो खिच्यौँ, अब रुमतिर ब्याक हुँदैछौँ भन्दै आजको यो ब्लग यहीँ सघाउनु पऱ्यो, किनभने लामो पनि भइसक्यो। अनि अब सबै एकछिन घुम्यौँ, फोटोसोटो खिच्यौँ, अब रुमतिर जानु पऱ्यो। अब रिजल्ट आएपछि फेरि तपाईँलाई भन्छु भन्दै आजको भिडियो यहीँ म ब्लगलाई इन्ड गर्न चाहन्छु। गाइज, सपोर्ट गर्नु होला, माया गर्नु होला, सेयर सब्सक्राइब गरेर भन्ने आश गर्दै गरिदिनु होला।
सबैले लाइक एन्ड सब्सक्राइब लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला सबैले।
माया गरिदिनु होला मलाई।
माया गरिदिनु होला। माया त गरिहाल्छु नि।
भन्ने आश गर्दै आजको यो सानो ब्लग यहीँ सघाउँछु। स्वस्थ रहनु होला, खुसी रहनु होला भन्दै आजको भिडियो यहीँ समाप्त।
टुङ्गाउन चाहन्छु।
Bye bye guys.